यो पनि खाली,
हुन त राम्रै हो। कोरियाबाट ल्याएर कोरियन चाउचाउ खानु हुँदैन, नेपालमै बरु नेपालमै बनेको।
है। यो पनि खाली,
सबै खायो, यो पनि खायो, यो पनि खायो। अब हात हलाइदियो एकचोटि सबैजनाले,
त्यो सबै खाली है। ल, त्यो सबै भाँडा खाली, पेट चाहिँ फुल भयो।
पेट चाहिँ फुल। यस्तै गरी
सोमलाई खानाकै हतार,
हाम्रो बिर्यानी रेडी। अब दम बिर्यानी ओपन गरेर कस्तो भएछ? ट्या ट्या आमा ओ आमामा के छ टाँसेको यो?
ओपनै हुँदैन। मैदा हो नि त,
ओ my God,
तल गर्नु कुर्सी भाँसिन्छ।
ओ वाउ, बिर्यानी यो हो नि त बिर्यानी भनेको होइन, डढे कि हो
अनि चढेन।
बिर्यानी भनेको यस्तो हुन्छ साथीहरू। हेर्नुहोस्, यसरी बनाउनुहोस्, तपाईँहरूले पनि मजाले खानु होला। अब हामी चाहिँ सर्भ गर्दैछौँ बिर्यानी।
बिरयानी खानुहोस् गम गम।
हल्का डढेस लाग्यो,
भातमा धेरै नराम्रो खानु।
ए कहाँ के भयो?
भातमा त गइँ के हालिहालेको छ।
डढेछ नि त
ठिकै छ, अब डढेर के भयो? म त होला डढे त भात खाएँ, त्यति भयो। भात मासु मासु आयो मलाई।
बिर्यानी हेर्नुहोस्। धेरै के हो
ए तल माथि किन भइरहेको छ यो?
तल तान्नु उतापट्टि
त्यसको त सानो यसो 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 भयो बल्ल अझै नि तल माथि छ हौ।
तानेको छ।
बिर्यानी।
यति भात खाने हो?
यति मात्र थोरै भएछ त हौ।
खानु नि त अहिले, खानु नि त अहिले, किन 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 हतार
छैन भात डढेछ नि त्यो।
डढेको मिठो हुन्छ बिरयानी। डढेको बिरयानी खानुपर्छ अन्तखेरि।
कति हालेको भात?
रायता पकाएर खानु के खाने?
खै त उसमा हालेर खाने।
बिरयानी, रायता, सलाद। ओ मटन बिरयानी आजको।
आजको स्पेसल भनेको हाम्रो मटन बिरयानी।
ल हेर्नु सक्छ, यम्मी भएको छ। टेस्ट गर्नु त मटन। नुन त धेरै धेरै भएछ, नुन लाग्दैन भनेर। तर बिरयानी ठिक भएको है। रायता बिरयानी खानु त रायता पनि दामी भएछ। हामीले बनायो भने चाहिँ बिरयानी बनाएर खानुभयो भने एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। घरेलु
प्योर होइन,
घरेलु बिरयानी अर्ग्यानिक।
अर्ग्यानिक 100%।
अर्ग्यानिक। हजुर
मासु मजाले पाकेको छ। बिरयानी मात्रै खाऊ, सलाद पनि खाऊ।
के गरेर
बिरयानी
बिरयानीको यसो राम्रो राम्रो फोटो खिच्छ यसको। फोटो चाहियो भने जहिले पनि
बिरयानी बिरयानी।
पिरो त गजब भयो है,
यो
त्यसलाई त सही भयो।
सही भएछ रायता। बिरयानी पनि दामी भएछ काँटे हाम्रो दिपक बुढोको जस्तै भएछ झन्डै।
दिपक ब्रोलाई पठाइदिनुपर्छ क्या।
दिपक ब्रोले म्यासेज गरेको
सोना मासु भने कि हौ
अँ यहीँ छ घरमा।
चटपटे
ल
तिमीले मासु भने जस्तो लाग्यो।
भाइ, हामीले बिरयानीको फोटो पठाइदिनु ल।
कसले पठाएको? चटपटे कसले?
छोरो के पढाएको छ, पढेको के पढाएको?
छोरो चटपटे बनाएको छोरोहरूले?
छोरा पढेको हेर्नु है।
बिरयानी नुन लाग्दैन होला मलाई त, झन्डै कडा भएछ। हाम्रो हरेक हप्ता यो रेसिपी बन्छ हो।
आज चाहिँ सही हो।
फर्स्ट टाइम बनाएको बिरयानी आज।
मिठो भएछ।
अब हेर पेप्सी नखाने भन्यो, उसले पेप्सी ल्याएको दामी हुन्थ्यो कि पेप्सी नखाने भन्यो,
रायता खाऊ न, रायता मिठो छ,
भरे पनि पुग्ने हो रायता त। रायता त भरे पनि पुग्ने हो त।
केसँग खानु बाहिर
अब भरे अरू पराठा
आलु पराठा बनाउने त
अनि के गर्नु
मैले त दाङ फुङमेलो सब ड्याङ्गे ड्याङ चपाएँ कि
पिरो हुन्छ।
मैले सब खाइदिएँ।
त्यो पिरो भयो।
म छुटाइदिएँ,
कोरोनालाई काम गर्छ नि त
हो म छुट्याइन
त्यही कारण खाँदैन।
छुटाएँ।
पिरो के भएको?
रायताको खुर्सानी
रायता खोज्नु। अझ डढेको छ चल्यो भाइ।
टर्को टर्को नहाल्नु न, टर्को टर्को नहाल्नु न।
त्यो हुँदैन, कुरुङ कुरुङ गर्छ।
भात
ल यति कुरुङ कुरुङ गर्छ क्या। तिमी डढेको खाँदैनौ? डढेको कति मिठो हुन्छ।
तिमी खाने त फेरि।
ल भयो कति हालेको मलाई मात्रै। अब यो मान्छे त के गर्छौ?
घिउ घिउ तल डढेकोमा त पुरा घिउ घिउ छ।
अनि घिउ लगाएको नि त, घिउ लगाएको नि त,
सबै हेर, सबै भातमा लाग्छ।
खासै टरेको रहेछ।
खासै डरेको छैन तर दाल हाल्नु मलाई भयो है। त्यो तिम्रो
बिरयानी खाने आमा हेर खायो त हट। ल जा, यो डढेको चाहिँ डढेको खास डढेको होइन, यो मासु हो फेरि मेरो त।
मासु
हो यो त मासु हो नि त, हेर त। ए पिरो भयो।
के भन्छ यो लङ सुपमा धेरै हालेछ तिमीले आज यो पालि।
अँ है,
सबैमा भेटा भेटा।
सब गम्ती गम खाएको त्यही भएर नि पिरो भएको।
अँ
अँ त्यो भएर पनि भयो।
पनि धम्केको मैले खान त फुर्सद छैन। ओहो ओ हिलवाला जुत्ती नल ओए काजल। अलिक भए त कुरुङ कुरुङ गर्ने दामी भएछ।
हेलो,
राइता पनि दामी लाग्यो मलाई।
डेन्जर उ भयो गाँठे यो त।
अलिकति हल्का पिरो धेरै भयो, खोर्सानी धेरै भएछ।
पुरानो खुर्सानी धेरै पनि हालेको होइन त्यो तिमीले। म पछि अझै मासुको लागि म त छुट्टै भित्र लगेको भयो। त्यो यति थियो कि भन्दा नि अब 5 वटा मात्रै काटेको खुर्सानी।
टक्रा पिरो, टक्रा पिरो
त्यो अखडा पिरो होइन, मैले भने त अस्ति फ्राई गर्दा तिमीले फ्राई गर्दा नि कति पिरो थियो त्यो खुर्सानी, कस्तो लो जान्थ्यो।
छाने मैले अब चाहिँ सकिनँ।
म त
मासु डढेछ हौ,
यस्तो रहेछ अनि
खाऊ ल दामी हुन्छ।
क्या मिठो भइरहेको डढेको मात्रै मलाई मिठो लाग्यो।
अँ डढेको मिठो पोलेको जस्तै भएछ।
धेरै डरेको खानुहुन्न के
मसान भएको छ। पहिला पहिला हामी सानो हुँदाखेरि हो आमाहरूले पहिला हामी त डढेको भात खुवाउँथ्यो, मसानले खाँदैन भनेर।
भाग छ, डरेको खानुहुन्न।
तर म त खाइसक्दिनँ जस्तो लाग्यो।
आसन चेन्ज भयो अब।
मेरो दाँत कुरिरहेको छ, के खाने हामीले
चाउ चाउ
दाँत कुरिरहेको छ है, टोक्नु भइरहेको छ नि।
अमिलो खायो भने कागती खायो, कागती खानु हुँदैन।
मैले खाएँ कति खाएन
हामीले खाएको बिहान हटले पनि खाएको
यसमा कागती हाल्नु नि त मैले, यसमा कागती हालिनँ क्या, हाल्नु पर्छ त है। यसो बिर्सेछु क्या हाल्नु। कागती यता साइडमा चाहिँ काट्ने हाल्नै बिर्सेछ,
मैले काटेर काटेर राखिदिनु जस्तो लाग्थ्यो हो, पछि आफूले काटेर हाल्छ भने छोड्थेँ।
त्यही भएर बिर्स्यो। अनि त्यो हामी मासु पोलेर खानु मिल्ने रहेछ यसरी,
के अरे कहाँ
मासु पोलेर खानु मिल्ने रहेछ कहाँ अनि यस्तो भएछ नि।
ग्यासमा एउटा यस्तो जाली जस्तो ल्याउँछ नि, त्यो राखेर पोल्छ त ग्यासमा।
त्यो होइन, त्यो हाम्रो त फ्राई प्यान छ नि, त्यो अघि मैले बसाएको त्यो माथि बसाउने, अनि त्यो फोइल हुन्छ नि, एल्युमिनियम फोइल ल्याउने, त्यो ओछ्याउने त्यहाँ माथि, अनि त्यहाँबाट हल्का यस्तै लगाउने।
लास्ट लास्टमा धेरै नै भयो है।
अब
खान त मिल्दै मिल्दैन, भात जस्तो भएर म खान्थेन होला।
फेरि भयो।
यो चाहिँ रायता पनि हो,
यहाँ खुर्सानी जस्तो सबै टोकिरहेको। अब
फेरि भयो।
म त खाइसकेँ।
धेरै पनि आयो।
लास्ट लास्ट भातभरि कहाँ खान्छ है? त्यो भने के साह्रै होला मान्छेको मन के। भात भएको त मैले बल जस्तै खाँदै खाँदैन, कहिले खाँदैछ
टेस्ट फरक हुन्छ नि त। खाइयो रायता पनि सकेको त कहाँ धेर हुनु होइन।
हजुर भयो भयो खाऊ।
तिमीहरूले सबै सकेको अवस्था यस्तो चाहिँ खानु हुँदैन, यसरी खायो भने त सकिन्छ धेरै, निकाल छिटो लाग्छ।
लास्ट रहेछ खुर्सानी छुट्याउनु र
छुट्याउँदै खान्छु, लास्टमा आएर खोर्सानी धेरै पिरो भयो।
केही नछुटाइ खाएँ म त,
सबै फाल्दै हो,
सब खाइदियो के
खायो हजुर।
यो पनि खाले,
हुन त राम्रै हो, कोरियाबाट ल्याएर कोरियन चाउचाउ खानु हुँदैन, नेपालमै बरु नेपालमै बनेको।
है। त्यो पनि खाइ,
सबै खायो, यो पनि खायो, यो पनि खायो। अब हात हलाइदियो एकचोटि सबैजनाले,
त्यो सबै खाली है ल, त्यो सबै भाँडा खाली, पेट चाहिँ फुल भयो।
पेट चाहिँ फुल। यस्तै गरी।